यसपालि पनि मोटरसाइकल रेसमा जयले नै जित्छ।
यसपालि रेसमा जयले होइन, उत्तमले जित्छ।
म कहाँ भाग लिन्छु? लिन्न म भाग।
किन तिमीलाई जयसँग हार्छु भन्ने डर लाग्छ?
डर? के को डर? उत्तम कोहीसित डराउँदैन।
त्यसो भए तिमीले भाग लिने मात्र होइन, जित्नु पनि पर्छ।
हेलो,
यसपालि मोटरसाइकल रेसमा उत्तम पनि भाग लिँदैछ नि जय।
तिमीलाई थाहा रहन्छ कञ्चन, अब भाग लिने त कति हुन्छन् कति हुन्छन्, तर जित्ने त जय नै हो नि।
को जित्छ को हार्छ भन्ने कुरा त रेसपछि नै थाहा हुन्छ।
उत्तमले जित्दैन भनेर बाजी ठोक्छौ?
म ठोक्छु बाजी, भन के बाजी राख्छौ?
यदि तिमीले हार्यौ भने तिम्रो मुखमा कालो मोसो दलेर अनि जुत्ताको माला लगाउने, मन्जुर?
तिमी भन्छौ भने मलाई बाजी स्वीकार छ, अनि उत्तमले हार्यो भने नि?
कालो मोसो र जुत्ताको माला तिमीलाई।
मलाई मन्जुर छ। उत्तम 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 उत्तम। अब रेसमा पराजित जयज्यूलाई हाम्रो शर्त बमोजिम पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जयज्यू कहाँ हुनुहुन्छ तपाईँ? लुक्नु भयो कि क्या हो? ल्याउनुस्, कालो मोसो र जुत्ताको मालालाई स्वागत छ। जयज्यूलाई लगाइदेऊ।
मैले बाजी तिमीसँग ठोकेको हुँ, त्यसैले त्यो कालो मोसो र जुत्ताको माला तिमीले लगाइदिनुपर्छ, अरूले होइन।
तपाईँलाई पुरस्कार कस्तो लाग्यो त?
मेरो लागि यो पुरस्कार महत्त्वपूर्ण हो। सबैको नजरमा मैले यो रेस हारे पनि आफ्नो नजरमा मैले यो रेस जितेको छु। यो कालो मोसोलाई मैले कोल्ड क्रिम सम्झेको छु र रेजिनाको हातले लगाइदिँदा आनन्द महसुस गरेको छु।
अनि त्यो जुत्ताको माला नि?
यो जुत्ताको मालालाई मैले वरमाला सम्झेर ग्रहण गरेको छु। वास्तवमा म रेजिनालाई हृदयदेखि नै मन पराउँछु, माया गर्छु, प्रेम गर्छु र रेजिनासँगै बिहे गर्न चाहन्छु।
दिउँसो सपना नदेख जय, तिमी जस्तो आवारा र गुन्डासँग त आँखा फुटेको अन्धोले पनि बिहे गर्न मान्दैन। पहिला तिमी नामर्दबाट छोरो मान्छे बन, अर्काको कमाइमा होइन, आफ्नो कमाइमा बाँच्न सिक। आफ्नो मेहनतले दुई पैसा कमाएर देखाऊ, अनि मात्र तिमी मसँग बिहेको प्रस्ताव राख्न आऊ। कुनै पनि केटी नामर्दसँग होइन, लोग्ने मान्छेसँग बाँच्न चाहन्छन्, बुझ्यौ?
म मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, मेरो अर्को मिटिङ भर्खर सिद्धियो। ल तपाईँहरू वेट गर्दै गर्नुहोस्, म आइपुगिहालेँ। ल ओके ओके ओके। ए के तालो यस ब्रो तेरो यो? कहिले पौडी खेलेर आउँछ सिलोमा त कहिले मसो लगाएर जुत्ताको माला भिरेर। के गरेको तैँले यो?
यो जुत्ताको माला होइन बिग ब्रो, यो त वरमाला हो। रेजिनाले आफ्नै हातले लगाइदिएकी। कम्तीमा यो मोसदली न्युमा आज रेजिनाले मलाई छुन त छोइ।
जे इच्छा लाग्छ, जे मनमा लाग्छ त त्यही गर, तेरै खुसी भयो।
वरमाला, यो त वरमाला, साँच्चीकै वरमाला। कस्तो होला कुन? कस्तो हुनु नि, अहिले तिनटा जुत्ता पछि पुरै जुत्ता।
बिग ब्रो, रेजिनाले आज मलाई नामर्द भनी।
किन?
मैले उसलाई बिहेको प्रस्ताव राखेको थिएँ, तर उसले मलाई पहिला नामर्दबाट मर्द बन, आफ्नै मेहनतले दुई पैसा कमा अनि बिहेको प्रस्ताव राख भनी ब्रो।
ए अनि के सोचिरहेको छस् त? कमाएर देखाइदे, तेरो नाममा फ्याक्ट्रीहरू छँदैछन्।
होइन बिग ब्रो, म आफै कमाएर देखाउँछु।
मेरो पैसा खुरुकोले त,
ओइ बढी नबोल है, ज्यानको माया छ भने खुर्क भइहाल।
मेरो पैसा खुरुकोले भने।
भाग साले, भाग भाग।
ए जाउँ।
जयले त कमाइ गर्ने।
रेजिना, ल अब म लोग्ने मान्छे भएँ।
ओके छ साथी हो।
यो प्रेजेन्ट तिम्रो लागि। हेर, यो मेरो पहिलो कमाइ हो।
यति चाँडै सुनको सिक्री किन्न सक्ने के व्यवसाय गर्यो? पैसा त निकै पर्यो होला नि।
यो सब यो पाखुराको कमाल हो। म कसरी पैसा कमाउने भनेर सोध्दै थिएँ, एउटा मान्छे बाटोमा पैसा गन्दै रहेछ। त्यो मान्छेलाई झ्याप्प समाएर एक पञ्च दिएँ।
अनि त्यो पैसाले सिक्री किनेर ल्यायो होइन त? चोर्नु, डाका गर्नु र लुट्नुलाई आफ्नो कमाइ भनिँदैन मिस्टर जय। पसिना चुहाएर मेहनत गरेको कमाइलाई मात्र आफ्नो कमाइ भनिन्छ। मैले तिमीलाई हरामले होइन, मेहनतले कमाइ गरेर आऊ भनेको थिएँ। ऊ हेर बरु त्यो मान्छेलाई, तिम्रो भन्दा त त्यसको इज्जत बढी छ। कमसेकम उसले आफ्नो कमाइ त गरिरहेको छ।
ए हजुर, आउनुहोस्, म पुऱ्याइदिन्छु। बस्नु हजुर, कहाँ जाने हो? म पुऱ्याइदिउँला।
ए भाइ, मान्छेहरू रिक्सा छ नि रहरले होइन बाध्यताले चलाउँछन्, र तिमी हेर्दाखेरि रिक्सा चलाउनु जस्तो देखिँदैनौ। अनि तिम्रो यो हुलिया छ नि, यो एकदम खतरनाक गुन्डा जस्तो देखिन्छ। र त्यसैले म भन्छु पहिला आफ्नो हुलिया परिवर्तन गरेर आऊ अनि रिक्सा चलाऊ, त्यसपछि त सबैजना चढ्छन्, बुझ्यौ?
के हो तिमीहरू त रानो हराएको मौरी जस्तो झोक्राएर बसिरहेका छौ नि। अनि आजकल तिमीहरूको बोस देखिँदैन नि, कता गयो? पर्सि मेरो बर्थडे छ, तपाईँहरू सबैजना आउनुहोस्। अनि त्यो महामहिम जयजी हुनुहुन्छ नि, हो उहाँलाई पनि भनिदिनुहोस् है।
ए एस ब्रो, के चाल हो तेरो यस्तो?
म आफ्नो मेहनतले पैसा कमाउन चाहन्छु बिग ब्रो, तर हेर्न मेरो रिक्सामा कोही पनि पेसेन्जर चढ्नै मान्दैन।
तैँले पेसेन्जर पाइनस् होइन? पखमा आउँछु। ड्राइभर, गाडी अफिस लिएर जाने तिमी।
बल्ल पेसेन्जर भेटियो। कहाँ जाने हजुर?
मान्छेहरू प्रेममा पागल हुन्छ भन्थे, ए मैले त आफ्नै आँखाले देखेँ तँलाई। ल हिँड जाऊ, कहाँ लान्छस् लैजा। त गलिस भने म हाँक्छु, पछाडि बस। के छ विचार?
आफ्नो मेहनतले कमाई मैले गर्नुपर्छ, तैँले होइन। र पसिना पनि मेरै बग्नुपर्छ, तेरो होइन।
हेलो, अहिले म जरुरी मिटिङमा छु, पछि कुरा गरौँला। Okay okay bye.
नमस्ते सर।
नमस्कार, के छ सुब्बा साहब?
ठिक छ सर, आरामै छ।
सब ठिक छ होइन त? ला तेरो भाडा।
यो सब के हो सर? यो
तँलाई के को चासो? हँ, यो हामी दुई दाजुभाइ बिचको आन्तरिक मामला हो, त यो बुझ्दैनस् र बुझ्ने कोसिस पनि नगर। ल भइहाल्यो, जा।
Okay sir, bye.
Okay, take care man.